दर्शकवृन्द, कार्यक्रम मर्निङ मिक्सको टिटकमा स्वागत छ। हामी टिटकमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र आज पनि त्यो श्रृङ्खला रहनेछ। विशेष गरी आज हामीसँग कुराकानी गर्नका लागि नेपालगञ्ज नागरिक उड्डयन कार्यालय बाँकेका निर्देशकज्यू हुनुहुन्छ प्रेमनाथ ठाकुरज्यू। उहाँको व्यक्तिगत जीवन सँगसँगै एयरलाइन्ससँग सम्बन्धित केही प्रश्नहरू र नेपालगञ्ज राजा विमानस्थलसँग जोडिएर आएका केही प्रश्नहरू पनि हामी उहाँसँग सोध्नेछौँ र उहाँसँगको त्यो जिज्ञासा मेटाउने प्रयत्न पनि गर्नेछौँ। सबैभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्दछु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिलेको समय व्यवस्था र अहिलेको व्यस्ततालाई जोडौँ, कतिको व्यस्त हुनुहुन्छ?
ठिकै छ, त्यस्तो बिजी होइन। अब टेलिफोन अहिले चाहिँ जुन मोबाइल छ त्यसले धेरै चाहिँ म्यानेज गरिदिएको छ हामीलाई। क्वार्टरमा बसेर पनि मैले चाहिँ बिहानै सबै इन्फर्मेसनहरू लिन्छु, दुर्गम एयरपोर्टहरूको वेदर के छ, हाम्रो के छ, स्ट्याटसहरू सबै लिएर त्यही अनुसार म्यानेज भइरहेको छ। त्यसपछि हजुर, अनि त्यसपछि अफिस जान्छु, अफिसमा सबै व्यवस्था हुन्छ, फेरि बेलुकासम्म त्यही हो हाम्रो चाहिँ दैनिक।
दिनभरि त्यही नै व्यस्तता, सेड्युल त्यही नै हो। बिहान को सुरुवात या भनौँ दिनको सुरुवात असल ढङ्गले गर्न सकियो, सकारात्मक ढङ्गले गर्न सकियो भने दिनभरिका अरू कामहरू सकारात्मक ढङ्गले बित्छन् भनिन्छ।
एकदम।
तपाईँको कस्तो छ त्यो व्यस्तता या भनौँ न त्यो दिनको सुरुवात कसरी गर्नुहुन्छ सकारात्मक ढङ्गले?
हजुर, मेरो ठ्याक्कै म 5:30 देखि 6 को बिचमा मेरो सेड्युल छ उठ्ने, उठ्छु र म तातो पानी खान्छु। हेर्नुहोस्, सुरुदेखि मलाई चाहिँ चिसो कहिले मन परेन, अनि मेरो रुममै हुन्छ तातो पानी, अनि त्यो तातो पानी एक गिलास खान्छु। त्यसपछि कालो चिया, परिवार, म त अहिले एक्लै छु, परिवारहरू श्रीमतीहरू हुनुभयो भने उहाँलाई चाहिँ दुध चिया मनपर्छ, अनि म पनि दुध चिया खान्छु। उहाँ नभएको बेला म कालो चिया खान्छु, अनि कालो चिया खान्छु। अनि म अलि प्रेसर पनि छ, मेडिसिन म लिन्छु, प्रेसरको औषधि बिहानै खान्छु। त्यसपछि एक राउन्ड यसो मर्निङ वाक गर्छु। अनि सामान्य चाहिँ अरू त म त्यति गर्दिनँ, ओमको जुन हुन्छ नि, ओम चाहिँ म 10 मिनट जति एउटा गर्छु, योगा गर्छु, अनि त्यसो त्यहाँबाट सुरुवात हुन्छ मेरो।
योगा जस्तो। अनि त्यसपछि दिनभरि कार्यालय व्यवस्था,
अनि त्यसपछि आफ्नो स्ट्याटस हामीले चाहिँ भाइबर ग्रुप छ हाम्रो सिभिल एभिएसनको, त्यसमा हाम्रो स्ट्याटस हाल्छौँ, हाम्रो एयरपोर्ट के छ, नर्मल छ कि छैन, केही फल्टीहरू छ कि त्यो हाल्छौँ। त्यो काठमाडौँमा हाम्रो महानिर्देशकज्यूहरू सबै मोनिटर गर्नुहुन्छ। त्यसपछि बाहिर एयरपोर्टहरूको के छ अवस्था, जुन हामीसँग कनेक्टिङ छ, जहाँ जहाँ फ्लाइट हाम्रो हुन्छ त्यसको अवस्था के छ, त्यो कन्ट्रोल टावरसँग इन्फर्मेसन लिन्छौँ, त्यो क्वार्टरमै बसेर गर्छौँ। ठ्याक्कै 10 देखि 10:30 म खानासाना खाएर अफिस जान्छु, त्यसपछि अफिसको सबै
दिनभरि व्यवस्थापन त्यसमै जाने भयो।
हुन्छ।
बेलुकाको समय?
बेलुका चाहिँ कस्तो, कहिलेकाहीँ कस्तो हुन्छ भने अब हामीले भिआइपी मुभमेन्टहरू पनि हेर्नुपर्ने हुन्छ, कोही त्यस्तो चाहिँ गण्यमान्य व्यक्तिहरू आउनुभयो भने उहाँहरूलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ लाइटहरूमा को अवस्था के छ त्यो पनि बेलुका हामी एक राउन्ड बेलुका पनि एयरपोर्टतिर जान्छौँ, त्यहाँ कुनै गुनासो आयो कि केही भयो कि भन्ने चाहिँ त्यो पनि हेर्छौँ। भएन भने क्वार्टरमा आएर टिभी चाहिँ मलाई न्युज चाहिँ एकदमै मनपर्छ, अनि चाहे त्यो इन्टरनेसनल न्युज होस् चाहे नेपालको न्युज होस्, अनि त्यो चाहिँ हेर्छौँ। भएन भने फेरि क्वार्टरतिर पनि हाम्रो अलिकति ग्रिनरीहरू छ कि पुरा अक्सिजन पाइन्छ, त्यहाँ अलिकति घुम्छु फ्रेसनेसको लागि।
अध्ययनमा कतिको रुचि राख्नुहुन्छ किताबहरू पढ्नलाई?
हो, अब त्यो चाहिँ म अलिकति मेरो चाहिँ कस्तो छ भने जो अलिक इन्ट्रेस्टिङ छ त्यो चाहिँ म पढ्छु, नत्र मलाई त्यति चाहिँ त्यो नोभेल सोभेल यताउता त्यो चाहिँ मलाई मन पर्दैन। हेर्नुहोस्, त्यो चाहिँ म सुरुदेखि बच्चैदेखि मलाई चाहिँ खेलमा अनि म्युजिक सुन्ने, हेर्नुहोस् ओल्ड त्यो हिन्दी सङ अनि नारायण गोपालको उहाँहरूको चाहिँ म्युजिक मलाई चाहिँ गानाहरू चाहिँ एकदमै मनपर्छ, त्यो चाहिँ म सुन्छु।
एकदम आनन्ददायी महसुस हुन्छ नि म्युजिकले, होइन?
हजुर हजुर।
र परिवारमा को को हुनुहुन्छ?
आमा बुवा हुनुहुन्छ, म श्रीमती र दुईटा बच्चा, एउटा छोरी र एउटा छोरा।
र अहिलेको अवस्थाबाट हेर्दै गर्दाखेरि कोभिडले प्रभाव पारिरहेको छ, नागरिक उड्डयन कार्यालयलाई कस्तो प्रभाव पारेको छ?
हो, धेरै प्रभाव पार्यो। वास्तवमा भन्नुहुन्छ भने सुरुमा कस्तो थियो भने नेपालगञ्ज त्यसको धेरै प्रभावित थियो, एयरलाइन्सको स्टाफहरूलाई त्यो कोरोना देखियो। त्यसपछि हाम्रो एटिसी त्यहाँ चाहिँ के भयो भने हामीसँग एयरलाइन्सहरूको एकदम क्लोज रिलेसन हुन्छ। हेर्नुहोस्, उहाँहरू टावरमा जाने, फ्लाइट प्लान बुझाउने, केही इन्फर्मेसनहरू लिने, उहाँहरू जानुभयो। जब निस्किसके उहाँहरू पोजिटिभ भइसकेपछि हामी एटिसीहरूप्रति चिन्तित भयौँ। त्यति बेला दुईजना मात्रै हामीसँग एटिसी हुनुहुन्थ्यो, अरू सब बिदामा जानुभएको थियो, म्यानेज गरेका थियौँ।
अब त्यो दुईजना रिस्कमा आउनुभयो। अनि मैले चाहिँ हेड अफिसमा कुरा गरेर उहाँहरूलाई PCR test गराएँ। अब एकैचोटि दुईजनालाई त पठाउनु भएन, आज एकजनालाई पठाएँ, उहाँको बेलुकासम्म रिपोर्ट आयो, पोजिटिभ आइदियो हेर्नुहोस् एकजनाको। अनि भोलिपल्ट फेरि अब एकजना बाँकी भयो, अब तपाईँ जानुहोस्, पोजिटिभ आउने बित्तिकै उहाँलाई चाहिँ होटलमा आइसोलेसनमा हाल्नु पर्यो। अर्को पनि भयो भने मैले त अब जसलाई जसलाई बिदा छोडेको थिएँ, हुन त मैले भनिसकेँ एकजना अबबाट हामीलाई 12 घन्टा ड्युटी गर्न गाह्रो छ, तिमीहरू चाहिँ बिदा छोट्याएर आऊ, उहाँहरू पनि आउनुभयो। तर जो चाहिँ रिस्कमा हुनुहुन्थ्यो उहाँलाई पठाएँ, उहाँको नेगेटिभ आयो। त्यो चाहिँ त्यसपछि भयो के भने नेपालगञ्जबाट काठमाडौँ जाँदाखेरि सबले ओहो नेपालगञ्जबाट आयो, अलिकति टाढै है, अब जिस्काउनेले पनि हुनसक्छ, अनि त्यो अलिक टाढै है परिस्थिति भयो।
परिस्थिति पनि त्यस्तो छ अहिले।
र हामीले पनि ओहो हामी त नेपालगञ्ज त धेरै रिस्कमा छौँ भन्ने फिल हुन्थ्यो। अहिले ठ्याक्कै उल्टो भयो, अब उहाँहरू बढी रिस्कमा हुनुहुन्छ। काठमाडौँबाट कोही यहाँ आउनुभयो भने ओहो तपाईँ त काठमाडौँबाट आउनु अलिक टाढै है भन्ने चाहिँ त्यो हामीले अहिले उयो गरेका छौँ, हामी कम्फर्टेबल फिल गरेका छौँ। अहिले हाम्रो एयरलाइन्सहरूमा कोही पोजिटिभ छैन, हाम्रो कन्ट्रोल टावरतिर एटिसी लगायत अरू कर्मचारीहरू कोही छैन, सबै चाहिँ सोसियल डिस्टेन्सिङ, मास्क, सेनिटाइजरहरू सब व्यवस्था गरेका छौँ, उहाँहरूले युज गर्नुहुन्छ। अहिले त्यस्तो छ।
कोरोनाले एयरलाइन्सलाई पारेको प्रभाव, तपाईँहरूको काममा गतिविधिमा पारेको प्रभावका विषयमा हामी पछाडि पनि कुरा गर्छौँ, म त्यसमा पनि आउँछु। र सबभन्दा पहिले अब चाहिँ म तपाईँलाई तपाईँको बाल्यकालतर्फ लैजान्छु। जनकपुरमा जन्मिनुभयो, जनकपुरमा बाल्यकाल बिताउनु भयो, अहिले काठमाडौँ बसाइ पनि छ है।
हजुर हजुर।
जनकपुरको बसाइ, जनकपुरलाई सम्झिनुहोस् न, त्यो सानो उमेरमा खेल्दै गर्दाखेरि, हुर्किँदै गर्दाखेरिको जनकपुर र अहिलेको जनकपुर कस्तो महसुस गर्नुहुन्छ, के मिस गर्नुहुन्छ?
वास्तवमा पहिला हामी चाहिँ भएको जनकपुर र अहिलेको जनकपुरमा धेरै फरक छ, आकाश पतालको फरक छ। हेर्नुहोस्, हामीमा कस्तो थियो भने कुनै फिलिङ्स थिएन त्यति बेला। हामी यति रमाइलो गरेर बितायौँ। अहिले मुरली चोक भन्छ, म मेरो बुवा टिचर हुनुहुन्थ्यो, त्यहाँ चाहिँ हामी भाडामा बस्थ्यौँ त्यति बेला। अनि एसपी अफिस नजिकै छ। म मेरो स्वभावै अलिकति चञ्चल स्वभाव कि म चाहिँ साथी बनाइहाल्ने मेरो चाहिँ। अनि म एसपी अफिसमा खेल्न जान्थेँ, फुटबल त्यहाँ ग्राउन्ड थियो। अनि त्यहाँ एसपी साहब चन्दजी हुनुहुन्थ्यो, जुन चाहिँ अहिले हाम्रो डक्टर साहब पनि यहाँ हुनुहुन्छ, उहाँको छोरा त्यति बेला यङ हुनुहुन्थ्यो, उहाँ पनि खेल्नुहुन्थ्यो। उहाँहरूसँग म घुलमिल गरेर त्यहाँ रमाइथेँ। मेरो यस्तो बित्यो र मेरो फ्रेन्ड सर्कल पनि राम्रो थियो, गलत सङ्गत थिएन उनीहरूको, गलत हर हमेसा पोजिटिभ सोच थियो। म अहिले सम्झिन्छु। र 8 बजे 9 बजेसम्म जानकी मन्दिरमा जान्थ्यौँ, घुम्थ्यौँ, कुनै केही थिएन। त्यति बेलाको जनकपुर स्वर्ग थियो। अहिले आएर अब हुन धेरै भइसक्यो, कोही चिन्दैन होइन, भिडभाड पनि जनसङ्ख्या पनि धेरै हुनसक्छ, त्यो पनि इम्प्याक्ट पार्यो होला। तर पहिलाको जुन पिस थियो त्यो अहिले छैन।
छैन। बाल्यकालमा तपाईँले अघि पनि भन्नुभयो चञ्चल स्वभाव थियो, पढाइ चाहिँ कस्तो थियो, कतिको क्षमता राख्नुहुन्थ्यो विद्यालयमा?
मेरो चाहिँ कस्तो थियो भने म सरस्वती हाई स्कुल छ जनकपुरमा, त्यहाँ 4 क्लासदेखि 10सम्म त्यहाँ पढेँ। अनि म चाहिँ कस्तो थियो भने म धेरै राम्रो विद्यार्थी पनि होइन, खराब पनि होइन, मध्यम बिचको हो।
मध्यम स्तरको।
म मेहनत गर्न चाहन्थेँ, त्यो चाहिँ म अब जहिले पनि म अगाडि नै बस्थेँ, म पछाडि बस्ने स्टुडेन्ट होइन, अगाडि नै बस्थेँ। तर नम्बर ल्याउने बेलामा अर्कोले ल्याइदिन्थ्यो, म प्रयास गर्थेँ, तर चाहिँ खोइ के हो के हो हाई ऱ्याङ्क चाहिँ म कहिले ल्याइनँ, बिचको हुन्थ्यो मेरो चाहिँ नम्बर जहिले नै।
त्यतिखेरको पढाइको सिलसिला शैलीहरू अहिले त प्रविधिसँग जोडिन्छ, पहिला त्यतिखेरको अवस्था कस्तो थियो थोरै व्याख्या गर्नुहोस् न।
त्यति बेला हामी धेरै डराउँथ्यौँ, सरदेखि एकदम एउटा डिसिप्लिन मेन्टेन हुन्थ्यो त्यहाँ। कुनै सर आयो भने नमस्कार गर्ने होइन, अलिकति हो सरसँग कसरी कुरा गर्ने, मुखमुखै अहिले जुन लागिरहेको छ त्यो होइन। त्यो सर आउने बित्तिकै सबले चाहिँ आफ्नो डिसिप्लिन मेन्टेन गरेर उहाँले दिएको कुराहरू चाहिँ समयमै पुरा गर्ने होइन, त्यो चाहिँ थियो। हेर्नुहोस् है, अब वास्तवमा भन्नुहुन्छ भने पहिलाको जति पनि स्टुडेन्टहरू छ, तपाईँले फिल गर्नुभयो होला, जुन सेक्टरको हो, अलिकति तताएर सुन भन्छ नि, सुनलाई जति तताएर त्यो चाहिँ आउँथ्यो कि क्रिमहरू निस्किन्थ्यो त्यति बेला। हेर्नुहोस्, त्यो थियो। त्यसको मुख्य कारण चाहिँ डिसिप्लिनै हो। जब स्टुडेन्टमा डिसिप्लिन हुँदैन त्यो अगाडि बढ्दैन,
पछिल्लो समय त त्यो अवस्था छैन नि, होइन?
छैन छैन। त्यसैले हामी तल तल गइरहेका छौँ नि, हेर्नुहोस् न,
नागरिकदेखि जुन हाम्रो अभिभावकले पनि या हाम्रो बालबच्चाहरू जुन रूपमा हुनुपर्थ्यो या त्यो डिसिप्लिन तपाईँले भने जस्तै गरेर नहुँदाखेरि अहिले समाजमा विकृतिहरू आइरहेका छन्, त्यसको कारण पनि एउटा हुनसक्छ नि।
हजुर, हो हो, जब हामीभित्र डर हराउँछ नि, चाहे त आमा बुवाको होस्, चाहे टिचरको होस्, चाहे समाजको होस्, जब डर हराउँछ अनि हामी विकृतितिर लाग्छौँ होइन। अनि त्यति बेला मान्छेमा के थियो भने ओहो समाजले के भन्ला, फलानुको छोरा त बिग्रियो है, त्यो एउटा फिलिङ हुन्थ्यो। म बुवासँग कुरा गर्दैन थिएँ हेर्नुहोस्, बुवासँग मलाई कुरा गर्न डर लाग्थ्यो, म केही भन्नु पऱ्यो भने आमाले भन्थेँ है, त्यो थियो। अनि सरहरूलाई चाहिँ भगवान् मान्थ्यौँ, टिचरहरूलाई भगवान् मान्थ्यौँ, त्यो त्यसैले उहाँहरूको आशीर्वाद काम लाग्यो वास्तवमा भन्नुहुन्छ भने।
जस अब त्यही आशीर्वादले अहिले सही ठाउँमा हुनुहुन्छ।
हजुर,
र एउटा विद्यालय पढ्दै गर्दाखेरिको अवस्थामा त्यस्ता अविस्मरणीय क्षणहरू छन् तपाईँको जीवनमा, यो घटना चाहिँ मैले बिर्सन नसकेको भन्ने खालका?
छ धेरै छ। त्यहाँ मेरो एकजना साथी ले चाहिँ एकदम मभन्दा फास्ट चञ्चल के त्यो हजुरको, अनि उसलाई के अरूलाई दुःख दिन मजा लाग्ने, अनि उसले जहिले नै मलाई चाहिँ अप्ठ्यारो पार्थ्यो, जहिले नै मलाई चाहिँ अब म बाहुनको छोरो, म टुपी पाल्थेँ कि हजुरको टुपी हुन्थ्यो, जनै लगाउँथेँ होइन, ऊ चाहिँ पछाडि बसेर मेरो टुपी तानिदिन्थ्यो हेर्नुहोस् है। अनि त्यो तानेपछि मलाई रिस उठ्थ्यो, म सरलाई कम्प्लेन गर्ने। एक दिन सरले उसलाई के गर्यो भने समातेर घाँटी समातेर यसरी उचालेर अब गऱ्यो, सजाय दियो त्यसलाई। त्यसले चाहिँ मनमा नै यसलाई कसरी बदला लिउँला भनेर मौकामा उसले चाहिँ के गर्यो भने म चाहिँ सी सेक्सनमा, हामी ए सेक्सनमा चाहिँ केटीहरू पढ्थ्यो, एउटा सेक्सनमा मात्रै केटीहरू, त्यहाँ मिक्स हुन्थ्यो। अनि त्यो साइडमा केटीहरू बस्थ्यो, हामीहरूको यतातिर थियो। उसले के गर्यो भने हामी खेलिरहेको थियौँ यो साइडमा, उसले बल चाहिँ केटीतिर फालिदियो अनि भाग्यो, ब्लेम म माथि आयो हेर्नुहोस्, उसको कारणले मैले सजाय पाएँ है। अब उसले त त्यो बदला लिएको रहेछ, पछि भन्यो हेरे यार सरी मैले चाहिँ तँलाई फसाएँ भनेर चाहिँ त्यो चाहिँ म कहिले बिर्सिँदैन। अनि अहिले पनि त्यो काठमाडौँमा छ, म भन्छु तेरो कारणले मैले कुटाइ खाएँ यार सरको, फेरि कुटाइ यताउता हुन्छ र ओहो यस्तो हातै रातो हुने डाम निस्किने गरी पिट्थ्यो पहिलाको सरहरूले। त्यो चाहिँ म बिर्सिनँ।
बिर्सिनु हुँदैन है। र शिक्षाको कुरा पनि गऱ्यौँ हामीले। अब तपाईँको किशोरावस्थामा जाउँ।
हजुर,
किशोरावस्था प्रवेश गर्दै गर्दाखेरि एसएलसीका कुराहरू रहे होइन, त्यो बाहेक पनि त्यसपछिको घटनाक्रमहरू केही छन्?
अब घटनाक्रम
पढाइ कहाँबाट गर्नुभयो एसएलसी चाहिँ?
एसएलसी सरस्वती हाई स्कुलबाट गरेँ होइन, अनि त्यसपछि मैले बिएससी गरेँ, त्यसपछि मेरो मास्टर दुई विषयमा मैले मास्टर गरेँ। अब यहाँ कुरा के भयो भने हामी पढ्दै जाँदाखेरि यो जुन एयर ट्राफिक कन्ट्रोलरमा म प्रवेश गरेँ त्यो त्यसको बेसिक नै के थियो भने इन्ट्री पोइन्ट चाहिँ एन्ट्री एजुकेसन चाहिँ बिएससी थियो। बिएससी गरिसकेपछि मैले यतातिर आएँ। तर मेरो एसएलसीदेखि नै मेरो के थियो भने कसरी जागिर खाने, मान्छेहरूले जागिर खान्छ, मलाई सरकारी जागिर खान एकदम रहर थियो। अनि त्यो त्यसपछि कहिले चाहिँ यसो साथीभाइ ए त्यो स्कुलमा पढा नि त बसेर के गर्छस् भनेर म साइकल चलाएर 1.5 घन्टा 2 घन्टा टिचिङ पनि गरेको छु हेर्नुहोस् है। त्यो पढाउँथेँ। त्यसपछि आएर आफ्नो चाहिँ, तर म कस्तो चाहिँ भने म मध्यम, त्यो त्यति राम्रो पनि थिइनँ, खराब पनि बिचको थिएँ, ट्राई चाहिँ गरिरहेको थिएँ। लोकसेवा आयोग खरदार मुखिया सुब्बा जे निस्किन्थ्यो म चाहिँ गएर जलेश्वरमा थियो लोकसेवा आयोग, त्यो साइकल चलाएर जान्थेँ म हेर्नुहोस् त्यहाँ। अनि लोकसेवा आयोग भर्थेँ, परीक्षा दिन्थेँ, यहाँसम्म कि एनटिभीमा एकचोटि निस्किया थियो है, एनटिभीमा पनि भरेँ म, भएन, तर प्रयास म छोडिनँ हेर्नुहोस्। यहाँसम्म कि एसएलसी पास गरेर अब केही भएन भने ओभरसेरी खानुपर्छ भने पुलचोक फर्स्ट टाइम म काठमाडौँ पुगेको हेर्नुहोस्, त्यो पनि एउटा घटना छ हेर्नुहोस्, म सुनाउँछु। बहुत त्यो म आफैलाई हाँसो लाग्छ। अनि काठमाडौँ पुगेँ, फर्स्ट टाइम काठमाडौँ गएँ, यस्तो चिसो बस चढेर गएको थिएँ। अनि जानुपर्ने पुलचोक, म पुगेछु किर्तिपुर हेर्नुहोस् है। किर्तिपुरमा पुरै कुहिरो लागेको छ, चिसो महिना, कहीँ कतै देखिया छैन। अनि आमाले चाहिँ अब तँलाई कहाँ खान्छस् के गर्छस् दुःख हुन्छ भनेर चाहिँ पराठा हुन्छ नि, पराठा र आलुको भुजिया मलाई बनाएर प्याक गरेर दिनुभएको थियो। अनि बिहान पुगेपछि त्यहाँ युनिभर्सिटीको अगाडि एउटा धारा थियो, पानी त्यत्तिकै बगिरहेको थियो, त्यसले चिसो चिसो मुखसुख धोएँ, फ्रेस भएँ। अनि खाएँ, खाएपछि पानी त खानु पऱ्यो, त्यो पानी खाएको त ओ खानै नसक्ने अवस्था थियो हेर्नुहोस् है।
अनि त्यहाँ खाएँ। त्यसपछि सोधेँ म, खोइ पुलचोक कहाँ छ भनेपछि, कहाँ तपाईँ त अर्कै ठाउँमा हुनुभयो, यसरी यसरी जानुहोस् भने एकजना। फेरि म त्यहाँबाट ब्याक भएँ, पुलचोक गएँ। त्यहाँ चाहिँ भरेँ। भरिसकेपछि मैले रेफ्रिजरेटर एसी, किनभने मेरो नम्बर त्यति राम्रो थिएन, मैले सिभिल अनि इलेक्ट्रिकल अरूमा भर्दाखेरि त्यो अलिकति मार्क्स राम्रै चाहियो, मेरो चाहिँ सेकेन्ड डिभिजन थियो। अनि मैले चाहिँ उसमा हालेँ, एसीमा हालेँ, तर त्यहाँ पनि भएन। हेर्नुहोस् है, अब भगवान्ले चाहिँ जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ जस्तो लाग्छ है। उहाँलाई इच्छा थियो कि होइन त्यो त कहाँ जाँदैछस्, तेरो बाटो त यो हो भनेर होला, त्यो भएन।
पछि यतातिर आउनुभयो है।
हजुर,
यो घटनाहरू सम्झिँदै गर्दाखेरि आज जुन बाटोमा छु त्यो ठिकै ठाउँमा आइएछ जस्तो लाग्छ?
धेरै खुसी छु म, धेरै खुसी। वास्तवमा मैले भने नि गडलाई, भगवान्लाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले मलाई हर हमेसा स्टेप स्टेपमा सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ।
भाग्यमा विश्वास गर्नुहुन्छ?
गर्छु, भाग्य र कर्ममा पनि गर्छु। म कर्म गरिरहेको छु, तर त्यसको फल मलाई रिटर्न पाइरहेको छु म। मेरो कोही छैन हेर्नुहोस्, तर आफ्नो बलबुताले अहिलेसम्म मैले भने नि म स्टुडेन्ट राम्रो होइन नि, तर मैले चाहिँ राम्रै गरिरहेको छु।
तर जस्तो अब कस्तो भनिन्छ भन्दाखेरि मानिसहरू नैतिक रूपमा सही रूपमा हुन सक्यो भने या नैतिक बलले पनि मान्छेलाई आत्मनिर्भर या अगाडि बढाउन सहज पुर्याउँछ भनिन्छ।
हो, राख्छु म, एकदम सही कुरो।
कतिको विश्वास राख्नुहुन्छ?
जसले भनेको छ, जसले चाहिँ मैले त फिल गरेको छु, वास्तवमा भन्नुहुन्छ भने फिल गरेको छु मैले। फिल यहाँसम्म जुन दिन म कसैलाई चाहिँ मेरो हातबाट राम्रो हुन्छ नि र त्यो खुसी हुन्छ, त्यो दिनलाई मिठो निन्द्रा लाग्छ हेर्नुहोस् मलाई है। उहाँहरूकै आशीर्वाद हो।
भनेपछि नैतिक आचरणले मानिसलाई सबल र सक्षम बनाउँछ। अघि तपाईँले कुराको कहानीको अगाडि भन्दै हुनुहुन्थ्यो, म मेरो मिसेस आउनुभयो भने सेतो चिया खान्छु नत्र कालो चिया खान्छु।
हो हो,
आज उहाँहरू तपाईँभन्दा टाढा हुनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ है।
हजुर हजुर,
अब म विवाहको प्रसङ्ग जोड्दैछु, कतिको मिस गर्नुहुन्छ उहाँहरूलाई?
ए गर्छु नि। अब हेर्नुहोस् न कस्तो छ भने विवाहको पनि कहानी नै छ। म सिमीकोट एयरपोर्टमा थिएँ 52 सालमा, 5 फिट हिउँ परेको थियो हेर्नुहोस् त्यति बेला त्यहाँ। अनि त्यहाँ आमा बुवाले फोन गर्नुभयो कि तेरो त बिहे मैले फिक्स गरिदिएको छु भन्नुभयो। फागुनमा मेरो बिहे भएको, माघको कति गते अब टेलिफोन थिएन, जनकपुर टावरमा गएर टावर टु टावर हाम्रो कनेक्सन हुन्थ्यो होइन सेटमा।
ए
अनि त्यहाँको एटिसीले मलाई ए तपाईँको बुवा आउनु भएको छ, तपाईँको बिहे फिक्स भएको छ होइन, तपाईँ चाहिँ आउनु पऱ्यो है। अब म एक्लो छु हेर्नुहोस्, टावर छोडेर पनि कसरी आउने। अनि त्यसपछि म त्यहाँबाट काठमाडौँ एयरपोर्ट म्यासेज पठाएँ। अनि तर जस बिहेको कुरा छ अब छोडिदिनु पऱ्यो भनेर मलाई अर्को एकजना काठमाडौँबाट एटिसी आएर म गएँ। हाम्रो फेरि तराईतिर आमा बुवाले फिक्स गरिदिएपछि सक्यो, अनि गएर बिहे गरेँ होइन। अनि त्यो दाम्पत्य जीवन चाहिँ राम्रै छ अनि म मिस गरिरहेको छु उहाँहरूलाई।
है। छोरा, एउटा छोरा एउटा छोरी भन्नुभएको थियो है।
हजुर
उहाँहरूको पढाइ र उहाँहरूले गरेको जुन जिम्मेवारीमा या बाटोमा जुनमा हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ?
हजुर, धेरै सन्तुष्ट छु। उहाँहरू कस्तो भयो भने मोडर्न इन्डियन स्कुल चोभारमा छ, दुवै छोरी र छोरालाई मैले सानैदेखि त्यहाँ हालिदिएँ। अनि त्यहाँ उनीहरू +2सम्म त्यहाँ गरे। अनि छोरी +2 गरिसकेपछि चाइनिज एम्बेसीबाट उसले स्कलरसिप पाएर अहिले चाइनामा मेडिकल पढ्दैछिन्। र त्यो कोभिडको कारणले अब त्यो फाइनल थियो उसको हेर्नुहोस् है, कोभिडको कारणले ऊ काठमाडौँमै छ, अब अलिकति त्यहाँ चाहिँ डिस्टर्बेन्स भइरहेछ। र छोरा पनि +2 गरेर बङ्गलादेशमा मेडिकलमा छ, त्यो सेकेन्ड इयरमा
एउटा अभिभावकको जिम्मेवारी पुरा गरेको छु जस्तो लाग्छ।
लाग्छ। म त अब मैले उहाँ बच्चाहरूलाई के भन्छु भने तिमीहरू हुर्किसक्यो, ठुलो भइसक्यो, अब त म बुवा होइन, तिम्रो साथी हो। उनीहरूसँग बसेर लुडो खेलिदिने, उनीहरूसँग राम्रो राम्रो जिस्काइदिने, राम्रो कुरा गरिदिने होइन, त्यो चाहिँ गरेको छु। म त फ्यामिलीदेखि खुसी छु र मलाई लाग्छ मेरो बच्चाहरू पनि हामीबाट खुसी नै होला जस्तो लाग्छ।
एउटा कुरा सोध्न मन लागिहाल्यो, बच्चा बच्चीका अगाडि अभिभावकले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्यो भने बच्चाहरू सही मार्गमा लाग्छन् जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा भन्नुहुन्छ भने कतिपय प्यारेन्ट्सहरूले के गर्छ भने डिस्टेन्स मेन्टेन गर्न चाहन्छ, ओहो उनीहरूको अगाडि कसरी बनाएर अलिकति सिरियस हुने, त्यस्तो बच्चाहरू बिग्रिन्छ र आफ्नो मनको कुरा प्यारेन्ट्स अगाडि राख्न हिचकिचाउँछ। हेर्नुहोस्, जब तपाईँ साथी बन्नुहुन्छ नि उसँग, तब उसले चाहिँ के गर्छ भने हुन्छ नि, उनीहरूको पनि लाइफमा धेरै टर्चरहरू हुन्छ। स्कुल लाइफमा चाहिँ कसैले उसलाई टर्चर गरेर हुन्छ, कहीँ पीडा हुन्छ, अनि उसले भन्न चाहँदैन। त्यो चाहिँ यदि तपाईँ साथी हुनुभयो भने उसले भन्छ, या त मलाई भन्छ या त आमालाई भन्छ, होइन? अनि भन्छ। त्यसपछि हामीले त्यो प्रब्लमलाई समयमै सल्भ गर्न सक्यो भने उसको क्यारियर त राम्रो जान्छ नि। यदि उसले भनेन, भित्रभित्रै भित्रभित्रै गुम्सिएर राख्यो भने त्यो त ड्यामेज हुन्छ। हेर्नुहोस्, न उसलाई पढाइमा मन लाग्छ न अरू केही, ऊ भित्रै त्यही सोचेर चाहिँ ड्यामेज हुन्छ, गलत बाटोतिर जान्छ। त्यसैले म सबै प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने आफ्नो बच्चाहरूसँग साथीको व्यवहार गर्ने, साथी जस्तै कहिले खेल्ने, कहिले कुरा गर्ने, टाइम दिनुपर्छ वास्तवमा बच्चाहरूलाई, होइन? ऊ एक्लोपन मोबाइलमा मात्रै खेलिराख्यो भने बिग्रिन्छ।
यो व्यापार तपाईँको व्यक्तिगत जीवनका विषयमा जान्दै गर्दाखेरि एउटा कुरा भनिहाल्न मन लाग्यो। तपाईँले यति धेरै कुरा गरिराख्दाखेरि आज तपाईँको बच्चाहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
म मिस गरिरहेको छु। अब अर्को के छ भने छोरा पनि अब सायद मलाई लाग्छ 19 नोभेम्बरमा बङ्गलादेश जाँदैछ, हिजो मात्रै खबर पाएँ। अब यत्रो दिन बस्यो, स्वाभाविक छ, कसरी बस्छ कसरी ऊ छ। अहिले त कम्तीमा आमासँग छ, ढुक्क छु, होइन? तर त्यहाँ गइसकेपछि फेरि कोरोना विश्वव्यापी नै प्रभाव पारिरहेछ, खायो कि खाएन, कहाँ बस्यो, के गर्यो, होइन, सेफली छ कि छैन भनेर त्यो पीडाले छटपटाउँछ, होइन, चिन्ता लाग्छ।
चिन्ता लाग्छ र जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला भन्ने हाम्रो कामना पनि छ।
हजुर
र अब व्यक्तिगत जीवन टुङ्ग्याएँ मैले, व्यावसायिक जीवनतर्फ जाउँ।
हजुर,
तपाईँलाई आकाशमा प्लेनमा उड्न कतिको डर लाग्छ आफूलाई चाहिँ
लाग्दैन मलाई चाहिँ, कहिले लाग्दैन। हेर्नुहोस्, कहिले लाग्दैन मलाई त।
है?
अब जो कहिले टर्बुलेन्समा जहाजहरूमा तलमाथि हुन्छ नि, त्यही पनि लाग्दैन, किनभने यो त नेचर हो नि। यो त जब एयरमा जान्छ जहाज, स्वाभाविक छ, जहाँ टर्बुलेन्समा जान्छ त तलमाथि हुन्छ नि। जहाज सेफ छ, मनमा के छ भने जहाज सेफ छ, एयर ट्रान्सपोर्टेसन जुन छ त्यो सेफ मिन्स मानिया छ। त्यसले गर्दाखेरि मलाई कहिले डर हुँदैन।
है, त्यो एयरलाइन्सतर्फ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, ठ्याक्क जोड्दै पनि हुनुहुन्थ्यो, सायद यता आउन लेखेको रहेछ, मैले त्यता भएन भन्दै हुनुहुन्थ्यो। यो एयरलाइन्सतिर या आकाशमा उड्ने रहर या हुन्छ नि त्यो चाहना हुँदाहुँदै यतो क्षेत्रतिर आउनुभयो या रुचि थियो, कसरी आउनुभयो यो क्षेत्रमा चाहिँ?
होइन, मैले भने मेरो रुचि त सरकारी जागिर थियो। हेर्नुहोस्, जहाँ हुन्छ म सरकारी जागिर खान्छु। अनि जब यहाँ निस्कियो, यसमा भ्याकेन्सी निस्कियो, मेरो जनकपुर एयरपोर्टदेखि धेरै क्लोजमा मेरो घर छ। अनि बिहानै गएँ, त्यहाँ सौरभ रञ्जन बराल सर एटिसी हुनुहुन्थ्यो। बिहानै क्वार्टर अगाडि उहाँ उभिराख्नुमा त म नमस्कार गरेँ, सर म चाहिँ यसो यसो यहीँ घर हो मेरो, यसरी निस्किया छ, के गरौँ, भरौँ कि नभरौँ, क्यारियर के छ भनेर सोधेँ। अनि उहाँले हेत्तेरिका यस्तो पनि जागिर खाने, हट नखाउ भनेर उहाँले चाहिँ हप्काउनु भयो है। अनि मनमा यो आफू खाइसकेँ, मलाई चाहिँ त्यत्तिकै यसले चाहिँ यस्तो जागिर छ, ओहो हो हो, सिभिल एभिएसनको जागिर छोडेर म जान्छु, यसले मलाई त्यत्तिकै ढाँट्यो भनेर मनमा लाग्यो। हेर्नुहोस् है, अहिले पनि सौरभ दाईलाई भन्छु, दाई याद छ भनेर चाहिँ भन्यो, हो याद छ भन्नुभयो।
अहिले उहाँले भनेका कुरा र तपाईँ आफैले भोग्दै गर्दाखेरिको कुरा सत्य रहेछ त्यो?
हेर्नुहोस् कस्तो छ भने सर्टेन व्यक्तिमाथि डिपेन्ड गर्छ त्यो, तपाईँ कसरी लिनुहुन्छ। कोही प्यासिभ भएर जिन्दगी बिताउँछ हेर्नुहोस्, कोही तपाईँ सानो जागिरलाई पनि इन्जोय गर्नुहुन्छ। म त हेर्नुहोस्, म सन्तुष्ट चाहिँ म्याक्सिमम् सन्तुष्ट छु यो जागिरदेखि है। एउटा साधारण व्यक्ति आज 11औँ त पुगेको छ, भोलि 12औँको क्यान्डिडेट भइसकेको छु, होइन होइन, त्यस्तो विशिष्ट श्रेणीको कर्मचारी उसमा आइसकेको छु भनेपछि त्यो मैले त सन्तुष्टि त लिनै पर्यो नि।
र जस्तो म यो भन्दै गर्दाखेरि हिजो उहाँले भनेकै कुरालाई पत्याएको भए आज कहाँ हुनुहुन्थ्यो होला जस्तो लाग्छ
मलाई त्यही लास्टमा म कुनै ठाउँमा मास्टर हुन्थेँ, टिचर हुन्थेँ जस्तो लाग्यो।
है? ल अब जस्तो अब मैले यो सङ्घर्षका कुरा जोडेँ होइन, अब यो उड्डयन क्षेत्रसँग जोडिएका चुनौतीहरूका कुरा गरौँ, कस्ता कस्ता समस्याहरू छन्?
अब वास्तवमा भन्नुहुन्छ चुनौती त छ नि। अहिले अब सुरुदेखि भन्नुहुन्छ भने म काठमाडौँ एयरपोर्टमा हुँदाखेरि म एयरपोर्ट अपरेसन डाइरेक्टरको रूपमा काम गरेँ र त्यहाँ प्रवक्ताको रूपमा पनि काम गरेँ। मेरो लाइफै थिएन त्यहाँ वास्तवमा भन्नुहुन्छ भने, त्यही पनि म इन्जोय गरेँ। बिहानदेखि बेलुकासम्म जब कुनै एक्सिडेन्ट इन्सिडेन्ट हुन्थ्यो, देशी विदेशी सबै च्यानलहरूले फोन गर्नुहुन्थ्यो। मेरो त कान यो रातो हुन्थ्यो, मोबाइल उठाउँदा उठाउँदा हेर्नुहोस् यो रातो भएपछि फेरि यहाँ लगाउँथेँ हेर्नुहोस्, यो पनि रातो हुन्थ्यो है, ब्याट्री डाउन हुन्थ्यो, फेरि मैले चार्जर राख्थेँ। किनभने मिडियाले के भन्थ्यो भने स्विच अफ गरिदियो, जाना जाने स्विच अफ गरिदियो भने त्यो चाहिँ फिलिङ्स नहोस्, मैले स्ट्यान्ड बाई ब्याट्री राख्थेँ हेर्नुहोस् लगाएर है। तपाईँ सायद अब कुनै मिडियाले हेरेर चाहिँ उहाँलाई फिल गर्नुभयो होला, तपाईँ जुनसुकै मिडियाले सोध्नुहोस्, म उहाँको फोन रिसिभ गर्थेँ, उहाँको जिज्ञासालाई सल्भ गर्थेँ, उहाँले सोधेको प्रश्नको जवाब दिन्थेँ हेर्नुहोस् है। र उहाँ हरेक मिडिया मसँग चाहिँ खुसी हुनुहुन्थ्यो त्यो। तर मेरो लाइफ चाहिँ मलाई के हुन्थ्यो भने पीडा त थियो, बिहानदेखि बेलुकासम्म मेरो श्रीमतीहरूले भन्थ्यो ओहो तपाईँ बरु त्यहीँ एउटा कोठा लिनुहोस्, त्यहीँ बरु खानासाना खानुहोस्, त्यहीँ बस्दा हुन्छ भने। मैले भने हेर, सरकारले म माथि त्यस्तो विश्वास गरेको छ, मलाई त्यो पोस्टमा चाहिँ एपोइन्टमेन्ट दिएको छ, मलाई त्यहाँ राखेको छ, त्यो त म जान दिन्न, विश्वासघात म गर्दिनँ। कहिलेकाहीँ जहाजहरू एक्सिड गरेर त्यो समय जान्थ्यो, रनवेको छेउमा चाहिँ धेरैचोटि भएको छ त्यहाँ हेर्नुहोस्। अब त्यो तान्नलाई हेर्नुहोस्, रात रातभरि पानी परिरहेछ, रात रातभरि चाहिँ हामीले चाहिँ हाम्रो डिजी साहब स्वयं आउनुहुन्थ्यो, मन्त्रीज्यू आउनुहुन्थ्यो, सचिवज्यू आउनुहुन्थ्यो, उहाँलाई छोडेर म जाउँ त त्यो हुँदैन। अनि म सँगै भन्थेँ पानीमा रुझेर पनि है। तर मैले जागिरलाई चाहिँ किनभने यसले मलाई सम्मान दिएको छ, यो जबले मलाई सम्मान दिएको छ। प्रेमनाथ ठाकुर भनेको कुनै एउटा गाउँको मान्छे आज यहाँ छ भने चाहिँ यही जागिरले त दिएको छ नि, यसलाई म अपहेलना गर्दिनँ भन्ने चाहिँ त्यो मेरो फिलिङ्स थियो र मैले पुरा गर्थेँ।
सङ्घर्ष गर्दै गर्दाखेरि भनेको मैले चुनौतीका कुराहरूमा त्यस्तो त्यो चुनौतीहरू भए, यात्रु सुरक्षाको कुराहरू गरौँ।
हजुर
अहिले कोरोना चलिरहेको छ, कोरोनाको महामारी चलिरहेको छ होइन, यसका लागि कस्ता चुनौतीहरू छन्, त्यसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
हजुर हजुर। अब कस्तो भयो भने यो कोरोनाको कार्यकालमा यो हरेक एयरपोर्ट बन्द भए, फ्लाइटै थिएन। यो नेपालगञ्ज एयरपोर्ट, काठमाडौँ र सुर्खेत मात्रै ओपन थियो हेर्नुहोस्। कहिले यो एयरपोर्ट नेपालगञ्ज, किनभने यहाँबाट दुर्गम क्षेत्रमा बाटो छैन, त्यहाँ खाद्यान्न सामग्रीहरू लग्नै पर्यो, त्यहाँको मान्छेहरूलाई रेस्क्यु गर्नै पर्यो, कोही बिरामी हुन्छ बिरामीलाई ल्याउनै पर्यो। अनि गृह मन्त्रालयबाट लिस्ट आउँथ्यो कि PCR negative भएको व्यक्तिहरूलाई यो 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 व्यक्तिहरूलाई उडान गर्न दिनु, अनि उडान गर्न त दिनु तर सुरक्षा मापदण्ड अपनाएर। अब हामीले चाहिँ सुरक्षाकर्मीलाई ट्रेन्ड गर्थ्यौँ, एयरलाइन्सहरूलाई चाहिँ म गर्थ्यौँ, सोसियल डिस्टेन्सिङको चाहिँ त्यो मार्किङ गर्थ्यौँ, मास्कहरू युज गरेको छ कि छैन होइन, फेस सिलहरू लगाएको छ कि छैन। यति भयो। फेरि नेपालगञ्जमा चाहिँ कोरोना एकदम पिकमा थियो होइन, आफू पनि फेरि प्रहरीहरूलाई भन्थे हेर्नुहोस् है, बडी सर्च पनि गर्नु पर्यो। अब एयरलाइन्सहरूलाई भन्थे तपाईँ सुरक्षित भयो भने मात्रै हो, नत्र फेरि एयरपोर्ट सिल गर्नुपर्ने अवस्था हुनसक्छ, तपाईँहरू सुरक्षित। सम्झाउँदा मिटिङ गर्दा सबै चाहिँ आफू पनि इन्भल्भ हुन्थेँ। च्यालेन्जिङ धेरै थियो हेर्नुहोस्, तर त्यो सबै चिर्दै पार गर्दै जो सबैले चाहिँ यहाँसम्म कि हाम्रो महानिर्देशकज्यूले पनि एप्रिसिएट गर्नुभयो, गुड जब भन्ने चाहिँ भन्नुभयो।
अहिले को परिस्थिति हेर्दै गर्दाखेरि उडान नियमित रूपमा भइरहेको छ, अहिले कस्तो छ यात्रु सङ्ख्या चापहरूको कुरा गर्दाखेरि?
नियमित पहिल्यैभन्दा कम छ अहिले। काठमाडौँ सेक्टरको अलिकति प्यासेन्जरहरू अब डरले हो कि के हो, जुन पहिला मुभमेन्ट थियो पहिला 100%मा चाहिँ अहिले चाहिँ 80% 70% छ, त्यस्तो लोड छैन अहिले। दुर्गममा पनि खाद्यान्नहरू पर्याप्त पुगिसकेका छ, प्यासेन्जरहरू पनि ठिक ठिकै छ, पहिला जस्तो चाप चाहिँ छैन। तर 80%को हाराहारी, पहिला चाहिँ 50 फ्लाइट हुन्थ्यो भने अहिले 40 फ्लाइट भइरहेछ।
भनेपछि स्वास्थ्य मापदण्डका कुराहरूमा एकदमै संवेदनशील हुनुहुन्छ।
नभई त अब त्यो हामीलाई नेपाल सरकार हाम्रो प्राधिकरणले चाहिँ SOP कार्यविधि स्वीकृत गरेर पठाउनु भएको छ र एयरलाइन्सहरूलाई पनि के भनेको छ भने यदि कुनै एयरलाइन्स कुनै प्यासेन्जरले त्यो फलो गरेन भने प्यासेन्जरलाई अफलोड हुन्छ, जान पाउँदैन। एयरलाइन्सहरूले त्यो मापदण्ड अपनाएको छैन भने उसको फ्लाइट रोकिन्छ। म एकचोटि फ्लाइट पनि रोकेको छु हेर्नुहोस्, एकजना एयरलाइन्सको स्टाफले हामीले दिएको निर्देशन, नेपाल सरकारले दिएको निर्देशन पालन नगरेको अवस्थामा मैले उसको 1 घन्टा फ्लाइट होल्ड गरिदिएको छु। एउटा प्यासेन्जरले चाहिँ मास्क नलगाइकन उहाँलाई भन्यो, मास्क पनि दियो, सबै दियो, तर उहाँ चाहिँ नलगाइकन जानुभयो। त्यो प्यासेन्जरलाई हामीले चाहिँ त्यति बेला रोकेर अर्को फ्लाइटमा पठायौँ र रियलाइज गरायौँ कि मैले गल्ती गरेँ। मैले भने सुरक्षा मापदण्ड तपाईँकै लागि त हो नि, अरूको लागि हो र?
तपाईँमा नहुन पनि सक्छ, तर भयो भने तपाईँले अरूलाई सार्नुहुन्छ वा अरूबाट तपाईँ पनि आउनु। त्यसैले तपाईँ एउटा मास्क लगाइदिएर के हुन्छ के जान्छ भन्नुहोस् त भन्ने उहाँ फिल गर्नुभयो। फेरि अर्को फ्लाइटमा पठाएँ।
कतिको संवेदनशील हुनुहुन्छ यात्रुहरू यो विषयलाई?
एउटा कुरामा मलाई फिल के छ भने जुन हामीले मार्किङ गरेका छौँ नि, त्यो फलो उहाँहरूले चाहिँ गरिदिनु।
गर्नु भएको छैन।
उहाँ चाहिँ गएर चाहिँ हतार हतार भिडभाड गरिहाल्ने कि ए बाबा तपाईँलाई चाहिँ फ्लाइट छुट्दैन, तपाईँ अलरेडी टिकेटेड छ, तपाईँ एयरपोर्टभित्र आइसक्नु भएको छ, तपाईँ छुट्नुहुन्न, अलिकति सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस् न, हामी एनाउन्स गर्छौँ बेला बेलामा चाहिँ कृपया चाहिँ यस्तो चाहिँ मापदण्ड अप्नाइदिनु होला है। गर्दा गर्दै पनि एक्सरेमा पनि गएर ठेलिहाल्ने भइहाल्ने होइन, मैले त्यो हुँदैन। तर हाम्रो चाहिँ हो त्यो चाहिँ
स्वभाव नेपालीको है, जहाँ पनि टोकन सिस्टम दिएको छ तर पनि लाइन बस्नुपर्ने अवस्था छ नि नेपालमा नागरिकहरू है।
होइन। हेर्नुहोस् त, हो त होइन, आइहाल्छ नि, हेर्नुहोस् न त्यो नम्बर बोलाएपछि आइहाल्छ नि। अब त्यो अलिकति त्यो ठेलठाल गर्नै पर्ने त्यो स्वभाव हो कि त्यो चाहिँ त्यहाँ पनि छ, एयरपोर्टमा पनि छ त्यो।
स्वभाव ठिक छ। अब आकाश र उडानको सुरक्षा कस्तो छ? नेपाली आकाश अहिले सुरक्षित छ?
तपाईँ एउटा फिल गर्नुभयो होला, विगत 1-1.5 वर्षदेखि एक्सिडेन्ट रेट है हेर्नुभयो नि, त्यो के छ भने हाम्रो प्राधिकरण एकदम कन्सस छ र हाम्रो महानिर्देशकज्यू त वास्तवमा भन्नुहुन्छ भने सुरक्षाप्रति त यति जागरुक हुनुहुन्छ, एयरलाइन्सलाई अलिकति पाइलट होस् या जोस होस् तुरुन्तै उहाँ ग्राउन्डेड गर्नुहुन्छ, सस्पेन्ड गर्नुहुन्छ, लाइसेन्स सस्पेन्ड गर्नुहुन्छ होइन।
छैन।
पाइलटहरू पनि ए यो फिलिङ भयो, ओहो आज फ्लाइट भएन भने भोलि हुन्छ नि होइन, के हुन्छ र, तर एयरलाइन्स जोगिन्छ, मेरो ज्यान जोगिन्छ होइन। पहिला अनहेल्दी कम्पिटिसन थियो, ओह फलान त उड्यो म किन नउड्ने, उडिहाल्ने, अनि एक आपसमा उछिन्ने के, मार्केटिङले चाहिँ प्रेसर दिने, उसको त 5 फ्लाइट भइसक्यो, हाम्रो त 2 फ्लाइट मात्रै भयो। अहिले त्यो छैन, अहिले सबले सेफ्टीलाई फर्स्ट प्रायोरिटी दिनुभएको छ, धेरै सुधार भएको छ।
सुधार भएको छ, यात्रुले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था छैन।
छैन छैन, त्यो तपाईँ डाटाले पनि भन्छ नि, डाटाले भन्छ, त्यसपछि रुल्स एन्ड रेगुलेसन फलो गराएको छ। र अर्को कुरो म यहाँलाई भनौँ, हाम्रो नेपालगञ्ज एयरपोर्ट सर्टिफाइड एयरपोर्ट जुन आइकाओ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले के भनेको छ भने हरेक स्टेटलाई जहाँ 72 सिटर जहाजहरू जान्छ त्यो एयरपोर्टहरूलाई सर्टिफाई गर है, हेर सुरक्षा मापदण्डहरू के छ, सेफ्टी मेन्टेन भएको छ कि छैन त्यो हेर भनेपछि हाम्रो सिभिल एभिएसनले त्यो अनुसार काठमाडौँ एयरपोर्ट, विराटनगर र तेस्रोमा चाहिँ नेपालगञ्ज एयरपोर्ट चाहिँ सर्टिफाइड एयरपोर्टको रूपमा हामीले प्रमाणपत्र पायौँ। म त गर्व गर्छु नेपालगञ्ज एयरपोर्ट चाहिँ सर्टिफाइड एयरपोर्टमा चाहिँ अहिले मेन्टेन छ।
एउटा नागरिक उड्डयनसँग जोडेर आउने अलि सबै ठाउँमा त्यो समस्या देखिन्छ। भिआइपीको उडान हुने भयो भने भिआइपीलाई स्वागत गर्न जाने या भिआइपीसँग पठाउनका लागिसम्म जाने जो व्यक्तिहरूको जुन चहल पहल अनावश्यक रूपमा देखिन्छ नि एयरलाइन्सहरूमा या उड्डयन कार्यालयहरूमा, त्यो समस्या छ।
हो हो हो,
यसलाई यो समाधान भएको छ पछिल्लो समय नेपालमा?
वास्तवमा बडा सान्दर्भिक यो भन्नु, यो मलाई पनि फिल भइरहेछ। यो अब हाम्रो बाध्यता के हुन्छ भने कि कुनै भिआइपी आउनुभयो भने, खास गरेर नेताजीहरू आउनुभयो भने अब उहाँहरूलाई छोड्न चाहिँ 5-7 जना आइदिए हुन्थ्यो नि। हामीले चाहिँ के भनेको छु भने सबै पोलिटिकल यहाँ चाहिँ पार्टीहरूलाई थोरै मान्छे आइदिनु होला, तर अब उहाँहरूलाई गाह्रो छ। हेर्नुहोस्,
त्यसमा स्वयं नेताज्यूको पनि इच्छा हुन्छ मसँग अलि धेरै कार्यकर्ता देखिउन् भन्ने हो कि होइन? विमानस्थलले या सम्बन्धित निकायले त्यसमा धेरै चासो देखाउन नसकेको वा नियन्त्रण गर्न नसकेको?
होइन नेताज्यूको त इच्छा हुन्छ कि बाबा त दिनभरि त तिमीहरूसँगै छु, अब एयरपोर्टमा त कम्तीमा मलाई शान्तिले 2-3 जना मात्रै, किनभने केही गोप्यता हुन्छ, केही गोप्य कुराहरू आफ्नो मेन मेन कार्यकर्तासँग हुन्छ होइन, नेताहरूसँग हुन्छ, त्यो त छोडिदेऊ। तर कस्तो हुन्छ उहाँहरूलाई पनि बाध्यता छ। हेर्नुहोस्, कसैलाई चित्त दुखायो भने ए म तेरो चाहिँ कार्यकर्ता, मलाई त्यहाँसम्म चाहिँ रोक्ने भने उहाँलाई पनि गाह्रो छ। हेर्नुहोस्, अर्को हामीलाई गाह्रो के हुन्छ भने उसलाई रोकौँ, त्यसको इम्प्याक्ट नेताजीमाथि पर्छ। त्यसैले हामी के गरेका छौँ भने विन विनमा प्रहरीहरूलाई पनि सेक्युरिटीलाई हेर्नुहोस् है, अलिकति त्यस्तै गतिलो छ नेता हाम्रो के भन्छ नेताजीहरूलाई चाहिँ अप्ठ्यारो नपर्ने बरु गर्नु, अरूलाई चाहिँ प्लिज हाम्रो सानो ठाउँ छ हेर्नुहोस्, फेरि कोरोना सोरोना पनि छ, पहिला त कोरोना थिएन त्यही पनि प्लिज यसो हातै जोडेर गर्नुहोला, तपाईँहरू यहाँ बस्नु, तपाईँहरू त दिनभरि हुनुहुन्छ नि, अहिले कम्तीमा उहाँलाई चाहिँ हामीसँग एक दुईवटा कुरा
कस्तो कस्तो चुनौती हुन्छ त्यसले?
धेरै चुनौती हुन्छ, धेरै।
हामीलाई त हेर्नुहोस् सानो ठाउँ छ नि, हाम्रो भिआइपी हेर्नु भने सानो, कुनै कुनै बेला त 3-4वटा भिआइपी आइदिनुहुन्छ, भिभिआइपीहरू हुनुहुन्छ। अनि म कसरी म्यानेज गर्ने भन्नुहोस् न। अब चारवटै नेताको चाहिँ सबै कार्यकर्ताहरू आयो भने कहाँ म्यानेज गर्ने? धन्न हामीले एकचोटि फिल गर्दाखेरि दुईवटा भिआइपी थियो, अनि एकजनालाई उहाँ फेरि एउटा राम्रो छ एउटा नराम्रो छ, अनि ओ फलानुलाई त राम्रोमा राख्यो मलाई नराम्रोमा, त्यो पनि आउला भनेपछि यसो चाहिँ उता राखौँ है भनेर चाहिँ म्यानेज गरेर चाहिँ गऱ्यो है। जे होस् म्यानेज गरिया छ। अब कार्यकर्ताहरूलाई चित्त नदुख्ने गरी र नेताजीहरूलाई पनि चित्त नदुख्ने गरी।
एयरलाइन्सको भाडा दरमा पनि अलिकति विवादित हुन्छ, यो कहिले घट्ने कहिले बढ्ने या कसैलाई घटाउने कसैलाई बढाउने पनि भइरहेको हुन्छ भन्ने गुनासो पनि आउँछ। त्यो वास्तविकता के छ, त्यसमा के हो?
यसमा गुनासो गर्नुपर्ने ठाउँ छैन। यो चाहिँ अहिले अनलाइन सिस्टम छ। तपाईँ अहिले हेर्नुभयो भने नेपालगञ्ज काठमाडौँ बुद्ध एयरको कति छ, श्रीको कति छ, यतिको कति छ होइन, त्यो तपाईँ अनलाइनबाटै टिकट किन्न सक्नुहुन्छ होइन। उहाँहरूको चाहिँ कस्तो छ भने कम्पिटिसनको मार्केट आइसक्यो। कम्पिटिसनमा जब डिमान्ड हाई हुन्छ उहाँहरूको रेट हाई हुन्छ। जब डिमान्ड यहाँ चाहिँ कस्तो छ भने प्यासेन्जर जब कम छ अनि उहाँहरूले सस्तो गरिदिनुहुन्छ कम्तीमा त्यो आफ्नो तिर तान्नलाई होइन, त्यो हुन्छ। त्यसबाट त प्यासेन्जरलाई फाइदै भएको छ, यसमा चित्त दुखाउने कुरै छैन। जब कम्पिटिसन हुन्छ प्यासेन्जरले सुखै पाउँछ।
र अब नेपालगञ्जको जुन राजा विमानस्थलका कुरा गरौँ, विस्तार गर्ने कुराहरू चलिरहेको छ, अहिलेको अवस्था के छ त्यहाँको?
यहाँ चाहिँ नेपालगञ्ज विमानस्थलमा हामीलाई सबभन्दा समस्या त के थियो भने पार्किङको समस्या थियो। अहिले हेर्नुभयो भने 6-7वटा चाहिँ सानो सानो चाहिँ ट्विनोटर जस्तो डोनियर जस्तो जहाजहरू चाहिँ छ। अब अनि त्यसपछि पार्किङ सानो थियो, ठुलो एकैचोटि 2-3वटा आइदिने। हामीले त कहिलेकाहीँ ट्याक्सीमा राखेर प्यासेन्जरलाई चाहिँ ओह्रालेर चाहिँ त्यहाँ राख्नुपर्ने अवस्था थियो, ब्लक हुन्थ्यो होइन। त्यो गरेर हाम्रो प्राधिकरणले अहिले 6वटा एटिआर टाइपको चाहिँ पार्किङ निर्माण गरिसक्यो। त्यो फाइनल मार्किङमा छ, फाइनल स्टेजमा छ। त्यसले गर्दाखेरि हामीलाई के कम्फर्टेबल हुन्छ। अब जहाजको कारणले कुनै पनि जहाज होल्ड गर्दैन पार्किङको कारणले। अब हामीलाई पार्किङ प्रब्लम छैन।
ठुला विमानहरू अवतरण गर्ने अवस्था त छैन नेपालगञ्जमा, होइन?
छैन।
यसलाई त्यो अवतरण गर्नका लागि कतिको सहज छ या त्यो आवश्यक कतिको छ यो पश्चिम क्षेत्रको जुन यात्रुको चापलाई हेर्ने हो भने र जुन यो सबै क्षेत्रको मानिसहरू यहाँबाट यात्रा गरिरहँदाखेरि कतिको आवश्यकता देख्नुहुन्छ?
त्यो
अब यसलाई चाहिँ अलिक ठुलो बनाउन सकिन्छ, ठुला जहाजहरू ल्याउन सकिन्छ भन्ने विषयमा केही छ?
हामी यो डोमेस्टिकमा भन्नुहुन्छ भने ठुलो जहाज भनेकै सिआरजे र एटिआरै हो, त्योभन्दा ठुलो जहाज छैन डोमेस्टिक सेक्टरमा। त्यसको लागि हाम्रो एयरपोर्ट फिजिबल छ, राम्रो छ, अपरेट भइरहेछ।
नेपालगञ्जबाट दिल्ली उडान भन्ने कुराहरू पनि एकचोटि बिचमा आएको थियो नि,
अब त्यो आएको थियो, त्यसको लागि चाहिँ तयारी पनि भएको थियो। अब त्यसको लागि त कस्तो छ भने गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्नुपर्छ, उहाँले चाहिँ हामीलाई चाहिँ लेभल दिनु पर्यो, रुट दिनु पर्यो, पर्मिसन दिनु पर्यो। हामी त अहिले पनि तयारी अवस्थामा छौँ होइन। यदि दिल्ली एयरपोर्टले हामीलाई पर्मिसन दियो भने हामी उडान गर्न सक्छौँ। त्यो त वास्तवमा राम्रो कुरा हो, त्यहाँबाट टुरिज्म डेभलप हुन्छ। हाम्रो चाहिँ डोल्पाहरू, राराहरूलाई चाहिँ हामी चाहिँ बढाउन सक्छौँ।
त्यसको प्रगति भएको छैन त्यसपछि
त्यो प्रगति भएको छैन र त्यसको लागि इन्टरनेसनल फ्लाइट गर्नको लागि कस्टम, इमिग्रेसन, क्वारेन्टाइनदेखि लिएर सबै व्यवस्था गर्नुपर्छ होइन। र दिल्ली एयरपोर्टले सानो जहाजलाई पर्मिसन दिँदैन, त्यो चाहिँ ठुलै कम्तीमा 150 प्लस सिटरलाई नै दिन्छ। त्यो चाहिँ अलिक समस्या छ, त्यो चाहिँ हामीलाई गाह्रो छ यहाँबाट अपरेट गर्न छैन।
तत्काललाई सम्भव छैन। विमानस्थल र राजा विमानस्थलसँग जोडिएर कुरै गर्दाखेरि अबका तपाईँका योजनाहरू के छन् सुरक्षाका लागि र अन्य व्यवस्थापनका कुराहरूमा के के गर्दै हुनुहुन्छ?
अब हाम्रो सर्टली चाहिँ अब काठमाडौँ उसबाट हेड अफिसबाट टर्मिनल, यो धेरै हाम्रो कन्ट्रोल टावर हेर्नुभयो, टर्मिनलहरू धेरै पुरानो भइसक्यो, त्यो सिमेन्टहरू सबै बालुवा भइसकेको छ, स्ट्रेन्थ छैन। यदि तपाईँ अर्थक्वेककै कुरा गर्नुभयो भने 7 रेक्टरको मात्रै आयो भने यो ढल्छ, त्यस्तो अवस्था छ भने चाहिँ यो हटाउनै पर्ने हो, एउटा नयाँ बनाउनै पर्ने आवश्यकता भएर सबै अब टेन्डर गर्ने उसमा तर्खरमा हुनुहुन्छ। त्यो राम्रो फेरि स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ, जसले गर्दाखेरि यदि इन्टरनेसनल फ्लाइट भयो भने हामी त्यहाँबाट अपरेट गर्न सक्ने हैसियतको चाहिँ टर्मिनल बन्छ, एक नम्बर। दोस्रो, अब अहिले हामीसँग कार्गो एक्सरे गर्ने मेसिन छैन, एक्सरे मेसिन छैन। कार्गोहरू यहाँबाट धेरै हुन्छ नि त, त्यो गर्ने मेसिन छैन, त्यो अलिकति समस्या भइरहेछ त्यो पनि। तर कोरोनाको कारणले हाम्रो प्राधिकरणको आम्दानी लगभग लगभग चाहिँ 30-40% आइसक्यो। अब त्यो पिकअप लिँदैछ। त्यसले गर्दाखेरि पनि यसपालि चाहिँ हामी व्यवस्था गर्न सकेनौँ, अर्को वर्ष सायद व्यवस्था होला त्यो। र सुरक्षाकर्मी कम छ हामीसँग, जो सेक्युरिटी पर्सनलहरू हुनुहुन्छ उहाँहरू कम छ, त्यो पनि थप्नुपर्ने आवश्यकता देखिया छ, त्यो पनि पत्राचारहरू भइरहेछ। अरू त ठिकै छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। यहाँसम्मको यो समीक्षा गरिरहँदा यति धेरै कुराहरू भइरहँदाखेरि होइन, अब जीवनमा केही गर्न बाँकी छ जस्तो लाग्छ? यो चाहिँ मैले गर्ने इच्छा थियो तर सकेन या पाएन, त्यो अवसर जुरेन, या यो चाहिँ म अब गर्छु भन्ने खालको त्यस्तो केही?
होइन, मलाई त्यस्तो छैन। हेर्नुहोस्, मैले भने नि, म हर हमेसा सन्तुष्ट हुने मान्छे, मलाई सन्तुष्टि छ। म भगवान्को कृपाले चाहिँ अहिलेसम्म यहाँ आएँ, म सन्तुष्ट छु। मेरो अब एउटै के छ भने मेरो दुईवटा जुन बच्चाहरू छ त्यो राम्रो भइदियोस्, उसको भविष्य राम्रो भइदियोस्, भगवान्सँग म त्यही प्रार्थना गर्छु। अरू त मेरो केही छैन।
र अब हामी अन्तिम प्रश्न तपाईँलाई सोध्दैछु कार्यक्रमको अन्तिम चरणमा। जीवन के रहेछ, के सिक्नुभयो, के भन्न चाहनुहुन्छ?
जीवन केही छैन, त्यसलाई आनन्द लिने, इन्जोय गर्ने। हेर्नुहोस्, थोरै छ, थोरैमा इन्जोय गर्ने है, हर हमेसा खुसी हुने र कसैलाई पीडा नदिने। हेर्नुहोस्, जुन दिन तपाईँले चाहे मेरो हातबाट अरूलाई पीडा हुन्छ अनावश्यक फेरि है, किनभने म्यानेजमेन्टले त के गर्छ भने म्यानेजमेन्टको पोइन्ट अफ भ्यूले कहिलेकाहीँ मैले कठोर कदम पनि चाल्नुपर्ने हुन्छ होइन, त्यो अति भएपछि अब कोही ड्रिङ्क गरेर अफिस आइदियो एकचोटि, ए बाबु के गरेको, यस्तो नगर, तिम्रो क्यारियर पनि खुन्छ, मेरो हाम्रो अफिस पनि बदनाम हुन्छ, सम्झाउँछु। भोलि पनि आएर त्यस्तै गरिदियो, 10 बजे आउनुपर्ने ठाउँमा 11 बजे आइदिने हुन्छ, समस्या हुनसक्छ, एक दिन हुन्छ दुई, तर सधैँ उसले रुटिनै बनाइदियो भने म्यानेजमेन्टले कारवाही गर्छ। त्यस्तोमा पाप पनि लाग्दैन, पीडा पनि गर्नुपर्ने होइन हेर्नुहोस्। तर जाना जाने यो मान्छे मेरो कम्पिटिटर हो, चाहे यो मेरो मलाई आज नमस्कार गरेन, त्यसलाई त दुःख दिनुपर्छ, त्यो गर्नु हुँदैन। त्यो यदि उसलाई पीडा दियो भने आफू पनि त्यसको आज न भोलि पीडाको भागीदार हुन्छ, त्यो गर्नु हुँदैन।
कर्मअनुसार फल पाइन्छ है।
पाइन्छ हजुर।
हुन्छ, मैले टुङ्ग्याएँ कुराकानी, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ समय दिनुभएकोमा।
हस्, तपाईँलाई पनि र एनटिभी कोहलपुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो यो वास्तवमा भन्नुहुन्छ भने मेरो लाइफको बारेमा, मेरो फ्यामिलीको बारेमा आजसम्म मैले धेरै इन्टरभ्यूहरू दिएँ, तर यो मेरो फर्स्ट टाइम हो, धेरै खुलेर कुरा गरेँ, मेरो मन चाहिँ यस्तो हल्का भयो। Thank you very much NTV कोहलपुरलाई र तपाईँलाई स्पेसली र हाम्रो टिमहरूलाई।
हस् दर्शकवृन्द, आज हामीले कार्यक्रम मर्निङ मिक्सको टिटक सेगमेन्टमा कुराकानी गऱ्यौँ। नेपालगञ्ज नागरिक उड्डयन कार्यालयका प्रमुख हुनुहुन्थ्यो, निर्देशकज्यू हुनुहुन्थ्यो प्रेमनाथ ठाकुरज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र अब हामी अतिथिसहित कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।